आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली जनताको लामो सङ्घर्षपछि नेपालमा अहिले नयाँ राजनैतिक परिवर्तन आएको छ। सङ्घीय, समावेशी, लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता, यी पाँचवटा उपलब्धिलाई कार्यान्वयन गर्नका लागि अहिले हामी नेपालमा तीन तहको निर्वाचन गर्दैछौँ। पहिलो तहको स्थानीय सरकारको निर्वाचन सम्पन्न भइसकेको छ र दोस्रो प्रदेश र सङ्घीय संसदको निर्वाचन यही मङ्सिर 10 र 21 मा हुँदैछ। निर्वाचनको सङ्घारमा नेपाली राजनैतिक दलहरू दुई ध्रुवमा ध्रुवीकृत भएका छन्। एउटा वामपन्थी गठबन्धनका नाममा र अर्को लोकतान्त्रिक गठबन्धनका नाममा हामी सङ्गठित हुँदै अगाडि बढेका छौँ। नेपालको लामो लोकतान्त्रिक आन्दोलनबाट नेपाली जनताको स्वतन्त्रता र नेपाली जनताको अधिकार र नेपाली जनताको समृद्धिका लागि लडेको पार्टी नेपाली कंग्रेसको नेतृत्वमा अहिले हामीले एउटा नयाँ लोकतान्त्रिक गठबन्धन निर्माण गरेका छौँ। नेपाली कंग्रेस पार्टी नेपाली जनताको रगत र बलिदानबाट बनेको पार्टी हो। यो पार्टी निर्माणका बेलामा राखेका उद्देश्यहरू नेपाली जनतालाई जहान या निरङ्कुश राणा शासनबाट मुक्ति दिलाउने काम गर्यो। सँगसँगै यसले निरङ्कुश 30 वर्ष पञ्चायती व्यवस्थाबाट पनि यसले नेपाली जनतालाई निरङ्कुशताबाट प्रजातन्त्रतर्फ डोर्यायो। जब जब नेपालमा राजाको निरङ्कुशता बढ्दै गयो, यो पार्टीले राजाको निरङ्कुशता विरुद्ध लड्यो र नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको 62-63 को शान्तिपूर्ण जनआन्दोलनबाट नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। नेपाली कंग्रेस पार्टी सबै जात जाति, भाषा, धर्म, लिङ्ग र वर्णका मानिसहरूको समावेशिताबाट बनेको पार्टी, दलितको रगत बगेको पार्टी, दलितको सहभागिताबाट बनेको पार्टी, दलितलाई महामन्त्री बनाउने पार्टी, दलितलाई सबैभन्दा पहिले संसदमा सदस्य बनाउने पार्टी र सबैभन्दा पहिले 2048 सालमा नेपाली कंग्रेसकै नेतृत्वमा बाँकेबाट कृष्णसिंह परियार दलित समुदायका व्यक्तिलाई निर्वाचन जिताउने पार्टी, 49 सालमा 75वटा जिल्लामा सबैभन्दा पहिले र ऐतिहासिक रूपमा दलितलाई जिल्ला विकास समितिको सभापति जिताउने पार्टी नेपाली कंग्रेस र सँगसँगै दलितलाई सबैभन्दा पहिले छात्रवृत्ति दिलाउने पार्टी नेपाली कंग्रेस पार्टी हो। दलितलाई सर्वाङ्गीण विकास गर्नुपर्छ भनेर 2054 सालमा दलित विकास समिति गठन गर्ने पार्टी नेपाली कंग्रेस र 2058 सालमा नेपाली कंग्रेसको तर्फबाट देउबा नेतृत्वको सरकारले सबैभन्दा पहिले दलितको सर्वाङ्गीण हित गर्नका लागि राष्ट्रिय दलित आयोग गठन गर्ने पार्टी, महिलाहरूको सर्वाङ्गीण हितका लागि राष्ट्रिय महिला आयोग गठन गर्ने पार्टी, जनजाति आदिवासीहरूको भाषा, धर्म, संस्कृतिको अधिकार र संरक्षण गर्नका लागि राष्ट्रिय आदिवासी जनजाति प्रतिष्ठान गठन गर्ने पार्टी, कमैया प्रथा उन्मूलन गर्ने पार्टी, हलिया प्रथा पनि उन्मूलन गर्ने पार्टी र महिलालाई पैतृक सम्पत्तिमा समान अधिकार दिनुपर्छ भनेर मुलुकी ऐनको 11औं संशोधन गराउने पार्टी, महिलालाई प्रजनन स्वास्थ्य सम्बन्धी अधिकार पनि कानुनमा व्यवस्था गर्ने पार्टी नेपाली कंग्रेस पार्टी अहिले चुनावी मैदानमा छ। त्यसैले नेपालको विकासका लागि, नेपालको राजनीतिक निकासका लागि, नेपालको समृद्धिका लागि, नेपाली जनताको उन्नतिका लागि नेपाली कंग्रेस पार्टीका पक्षमा बहुमत ल्याउनु अहिलेको आवश्यकता हो। त्यसैले यहाँहरूको मतले, यहाँहरूको अभिमतले नेपाली कंग्रेसको चुनाव चिन्ह रुखमा मतदान गरी नेपाली कंग्रेसलाई बहुमत दिलाएर नेपालको आर्थिक समृद्धिको मार्गमा हामी सबै जुटौँ भन्ने अनुरोध गर्दछु। नेपाली कंग्रेसले कदम जम कर्णाली, दलित, महिला, जनजाति र मधेसीलाई अनिवार्य पार्टी र राज्यको राष्ट्रिय राजनीतिको मूल प्रवाहमा समानुपातिक सहभागिता गर्नुपर्छ भनेर पार्टीको सिद्धान्त नै परिवर्तन गरेर समावेशी सिद्धान्त बनाएको छ। नेपाली कंग्रेस पार्टी नै यस्तो पार्टी हो जसले सरकार गठन गर्दा पहिलो पटक दलित र महिलालाई मन्त्री बनाउने पार्टी, दक्षिण एसियाकै इतिहासमा पहिलो पटक द्वारिका देवी ठकुरानीलाई मन्त्री बनाउने पार्टी, पहिलो पटक नेपाल सरकारमा दलितलाई मन्त्री बनाउने पार्टी, 2063 को अन्तरिम संविधान मसौदा गर्ने काममा नेपाली कंग्रेसको तर्फबाट दलित समुदायबाटै मिन विश्वकर्मा म आफैलाई प्रतिनिधित्व गराएर पहिलो पटक संविधान मसौदामा दलितलाई सहभागी गराउने पार्टी, नेपालको संविधानमा धारा 40 र धारा 42 मा समानुपातिक समावेशीकरणको अधिकार उल्लेख गर्दै सँगसँगै स्थानीय तहको निर्वाचनमा प्रत्येक ओडामा एक दलित महिला अनिवार्य रूपले सहभागिता गराउनु पर्दछ भनेर ऐन परिवर्तन गर्ने, ऐन संशोधन गर्नका लागि नेपाली कंग्रेसकै नेतृत्वमा रहेका दिलबहादुर घरती सभापति भएको राज्य व्यवस्था समितिबाट समावेशीकरणको सिद्धान्त लागू गरिएको छ। त्यसैले नेपाली कंग्रेस संघीय समावेशी लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षताको पक्षमा उभिएको छ र यी परिवर्तनहरूलाई कार्यान्वयन गर्नका लागि नेपाली कंग्रेस अग्रपंक्तिमा उभिएको छ र नेपाली कंग्रेसकै नेतृत्वमा जसरी शान्ति र संविधान बहाली गरियो, त्यसै गरी समृद्धिको अभियान पनि नेपाली कंग्रेसको नेतृत्वमा अगाडि बढाउन आवश्यक छ। यसका लागि नेपाली कंग्रेसको विजय हामी सबैले मतदान गरेर सुनिश्चित गर्नुपर्दछ र म आग्रह गर्दछु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्सिर 10 र 21 गते हुने निर्वाचनमा नेपाली कंग्रेसको पक्षमा सबै दलित समुदायका मतदाताहरूले, सबै आदिवासी जनजाति समुदायका मतदाताहरूले, सबै महिला वर्गले र सबै मधेसी र हिमाली जनताहरूले मतदान गर्नुपर्दछ। कुनै एक जाति विशेषका लागि मात्रै नेपाली कंग्रेसले मुद्दा उठाउँदैन। नेपाली कंग्रेस हिमाल, पहाड र तराई सँगसँगै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेपालमा जस्ता जस्ता समुदायका मानिसहरू बस्छन् ती सबै समुदायका मानिसहरूको साझा नेतृत्व र प्रतिनिधित्व गर्ने पार्टी भएको हुनाले हामी राष्ट्रिय मुद्दा उठाउँछौँ। त्यसैले हामी भन्छौँ जय नेपाल।
रुख चिन्हमा मतदान गरी नेपाली कांग्रेसका उम्मेद्वारहरूलाई अत्याधिक मतले विजयी गराउँ।